मलेसियामा 162 नेपाली अलपत्र, न काम न दाम। दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 162 जना नेपाली कामदार करिब 3 महिनादेखि अलपत्र परेका छन्। काठमाडौँमा रहेको रिडियन्स जेपी लगायत विभिन्न मेनपावरबाट मलेसिया पुगेका उनीहरू सम्झौता अनुसारको काम र दाम नपाएपछि अलपत्र परेका हुन्। मेनपावर कम्पनीलाई प्रतिवेदी 3 देखि 4.5 लाख रुपियाँ बुझाएर मलेसिया पुगेका उनीहरू अहिले एउटा कोठामा बन्दी सरह बस्न बाध्य छन्। अलपत्र परेको झन्डै 3 महिना पुग्न लाग्दा पनि रोजगारदाता कम्पनी तथा मेनपावरले कुनै वास्ता नगरेपछि उद्धारका लागि हार गुहार गर्नु परेको राजकुमार दाहालले बताएका छन्। दाहालले भने, राम्रो सेवा सुविधा र काम भनेर मेनपावरले पठाए पनि भने जस्तो काम पाइएन, दामको त कुरै भएन, 3 महिनादेखि हामी अलपत्र छौँ। मेनपावरले नेपालबाट क्लिनरको काम भनेर पठाएको र 1 महिना बसेपछि मात्र काम दिने भनेको भए पनि 3 महिना हुन लाग्दा पनि काम नदिएपछि अलपत्र अवस्थामा बस्नु परेको उनीहरूको भनाइ छ। सप्तरीका मनोज कुमार झाले पनि एजेन्टको प्रलोभनमा परेर 4,50,000 रुपियाँ बुझाए। उनलाई पठाउने एजेन्टले सुपर मार्केटको काम र 2200 मलेसियन रिङ्गेट तलब पाउने आश्वासन दिएर पठाएको भए पनि अहिले काम पाउनु त परको कुरा, खाना बस्न पनि समस्या भएको छ। दाहालले प्रलोभनमा परेर म सहित 162 नेपाली युवाको अवस्था हरिबिजोग भयो। उनले भने, हामीलाई जसरी पनि घर फर्काइदिनुहोस्, अब हामी यहाँ बस्न सक्दैनौँ, न कम्पनीले काम दिएको छ न त राम्रोसँग खाना नै पाएका छौँ। आफूहरूलाई काम नदिएको बारेमा पठाउने मेनपावर तथा एजेन्टलाई सम्पर्क गर्दा हुन्छ हुन्छ भन्ने गरेको र पछिल्लो समय आफूहरूको नम्बर ब्लक लिस्टमा राखिदिएको उनीहरूको भनाइ छ। खाने बस्ने र सुत्ने समस्या समेत प्रबन्ध नभएको भन्दै उनीहरूले रोइकराई गरिरहेका छन्। आफूहरू बसिरहेको क्याम्पमा सुत्ने ठाउँ पनि नभएकाले कतिपय साथीहरूको बाहिरै रात कटाउनु पर्ने अवस्था रहेको बताएका छन्। पिउने पानीको पनि समस्या हुँदा बाथरुमको पानी पिउन बाध्य भएको उनीहरूको भनाइ छ। मलेसिया स्थित नेपाली दूतावासलाई पनि पटक पटक आफूहरू समस्यामा परेको भन्दै दूतावासले उपलब्ध गराएको नम्बरमा फोन र वाट्सएपमा मेसेज गर्दै उद्धारका लागि अपिल गरेको भन्दै अहिलेसम्म कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। चार चार पटक दूतावास पुग्दा पनि झुक्क्याउने काम मात्र गरेको उनीहरूले आरोप लगाएका छन्। समस्यामा परेका नेपालीलाई सहयोग गर्न खोलिएको दूतावास आफूहरू समस्यामा पर्दा मुख दर्शक भएर बसेको उनीहरूको भनाइ छ। यता रेडियन्स मेनपावरका प्रतिनिधिले भने उनीहरू अलपत्र परेको दयगत जानकार रहेको र चाँडै समस्या समाधान हुने बताएका छन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 162 जना नेपाली कामदार करिब 3 महिनादेखि अलपत्र परेका छन्। काठमाडौँमा रहेको रिडियन्स जेपी लगायत विभिन्न मेनपावरबाट मलेसिया पुगेका उनीहरू सम्झौता अनुसारको काम र दाम नपाएपछि अलपत्र परेका हुन्। मेनपावर कम्पनीलाई प्रतिवेदी 3 देखि 4.5 लाख रुपियाँ बुझाएर मलेसिया पुगेका उनीहरू अहिले एउटा कोठामा बन्दी सरह बस्न बाध्य छन्। अलपत्र परेको झन्डै 3 महिना पुग्न लाग्दा पनि रोजगारदाता कम्पनी तथा मेनपावरले कुनै वास्ता नगरेपछि उद्धारका लागि हार गुहार गर्नु परेको राजकुमार दाहालले बताएका छन्। दाहालले भने, राम्रो सेवा सुविधा र काम भनेर मेनपावरले पठाए पनि भने जस्तो काम पाइएन, दामको त कुरै भएन, 3 महिनादेखि हामी अलपत्र छौँ। मेनपावरले नेपालबाट क्लिनरको काम भनेर पठाएको र 1 महिना बसेपछि मात्र काम दिने भनेको भए पनि 3 महिना हुन लाग्दा पनि काम नदिएपछि अलपत्र अवस्थामा बस्नु परेको उनीहरूको भनाइ छ। सप्तरीका मनोज कुमार झाले पनि एजेन्टको प्रलोभनमा परेर 4,50,000 रुपियाँ बुझाए। उनलाई पठाउने एजेन्टले सुपर मार्केटको काम र 2200 मलेसियन रिङ्गेट तलब पाउने आश्वासन दिएर पठाएको भए पनि अहिले काम पाउनु त परको कुरा, खाना बस्न पनि समस्या भएको छ। दाहालले प्रलोभनमा परेर म सहित 162 नेपाली युवाको अवस्था हरिबिजोग भयो। उनले भने, हामीलाई जसरी पनि घर फर्काइदिनुहोस्, अब हामी यहाँ बस्न सक्दैनौँ, न कम्पनीले काम दिएको छ न त राम्रोसँग खाना नै पाएका छौँ। आफूहरूलाई काम नदिएको बारेमा पठाउने मेनपावर तथा एजेन्टलाई सम्पर्क गर्दा हुन्छ हुन्छ भन्ने गरेको र पछिल्लो समय आफूहरूको नम्बर ब्लक लिस्टमा राखिदिएको उनीहरूको भनाइ छ। खाने बस्ने र सुत्ने समस्या समेत प्रबन्ध नभएको भन्दै उनीहरूले रोइकराई गरिरहेका छन्। आफूहरू बसिरहेको क्याम्पमा सुत्ने ठाउँ पनि नभएकाले कतिपय साथीहरूको बाहिरै रात कटाउनु पर्ने अवस्था रहेको बताएका छन्। पिउने पानीको पनि समस्या हुँदा बाथरुमको पानी पिउन बाध्य भएको उनीहरूको भनाइ छ। मलेसिया स्थित नेपाली दूतावासलाई पनि पटक पटक आफूहरू समस्यामा परेको भन्दै दूतावासले उपलब्ध गराएको नम्बरमा फोन र वाट्सएपमा मेसेज गर्दै उद्धारका लागि अपिल गरेको भन्दै अहिलेसम्म कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। चार चार पटक दूतावास पुग्दा पनि झुक्क्याउने काम मात्र गरेको उनीहरूले आरोप लगाएका छन्। समस्यामा परेका नेपालीलाई सहयोग गर्न खोलिएको दूतावास आफूहरू समस्यामा पर्दा मुख दर्शक भएर बसेको उनीहरूको भनाइ छ। यता रेडियन्स मेनपावरका प्रतिनिधिले भने उनीहरू अलपत्र परेको दयगत जानकार रहेको र चाँडै समस्या समाधान हुने बताएका छन्। आफूहरूलाई काम नदिएको बारेमा पठाउने मेनपावर तथा एजेन्टलाई सम्पर्क गर्दा हुन्छ हुन्छ भन्ने गरेको र पछिल्लो समय आफूहरूको नम्बर ब्लक लिस्टमा राखिदिएको उनीहरूको भनाइ छ। खाने बस्ने र सुत्ने समस्या समेत प्रबन्ध नभएको भन्दै उनीहरूले रोइकराई गरिरहेका छन्। आफूहरू बसिरहेको क्याम्पमा सुत्ने ठाउँ पनि नभएकाले कतिपय साथीहरूको बाहिरै रात कटाउनु पर्ने अवस्था रहेको बताएका छन्। पिउने पानीको पनि समस्या हुँदा बाथरुमको पानी पिउन बाध्य भएको उनीहरूको भनाइ छ। मलेसिया स्थित नेपाली दूतावासलाई पनि पटक पटक आफूहरू समस्यामा परेको भन्दै दूतावासले उपलब्ध गराएको नम्बरमा फोन र वाट्सएपमा म्यासेज गर्दै उद्धारका लागि अपिल गरेको भन्दै अहिलेसम्म कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। चार चार पटक दूतावास पुग्दा पनि झुक्क्याउने काम मात्र गरेको उनीहरूले आरोप लगाएका छन्। समस्यामा परेका नेपालीलाई सहयोग गर्न खोलिएको दूतावास आफूहरू समस्यामा पर्दा मूक दर्शक भएर बसेको उनीहरूको भनाइ छ। यता रेडियन्स म्यानपावरका प्रतिनिधिले भने उनीहरू अलपत्र परेको दयगत जानकार रहेको र चाँडै समस्या समाधान हुने बताएका छन्।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।